पूजाले भनेपछि आकाशले अझै पनि गर्छ भन्ने चर्चा छ नि त।
राम्रो कुरा, अनि मैले उहाँको कुरा सुन्छु, बाध्य भएको भनौँ, जस मलाई रहर नभएर, रहर थिएन तर छोड्न, हस्पिटलबाट डाइरेक्ट आएको र फेरि यहाँबाट कुदेर हस्पिटल पुग्नुपर्छ र एकदमै अलि स्थिति अलि कमजोर हुनुहुन्छ उहाँको, त्यही भएर ख्याल गर्ने मान्छे हुनैपर्छ उहाँसँग। दर्शकको अत्यन्तै एकदमै अत्यधिक मात्रामा माया पाएको जोडी होस् खास जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा पनि पूजा र आकाशको नाम जोडिन्छ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेका छु र विशेष कुराकानी हुनेछ चलचित्र ड्रिम गर्ल अबको शुक्रबारबाट रिलिज हुँदैछ। पक्कै पनि यस चलचित्रका नायक नायिका मसँग हुनुहुन्छ र दुवैजनालाई यति बेला स्वागत छ।
Thank you so much.
Thank you so much.
माया छ मेरो फेसमा होइन, कतिको ड्रिम गर्लमय भइरहेछ,
लागिरहेछ, मय भइरहेछ।
मय भइरहेछ। ओके, पब्लिसिटीमा हेरिरहनु भएको छ होइन, आउट अफ भ्याली जाने पनि कुरा छ जस्तो छ हो।
प्लानिङ भइरहेछ तर अब आकाशको अलिकति सिचुएसन गाह्रो छ, त्यही भएर हेर्दैछौँ।
ओके, ड्रिम गर्ल, आकाशको ड्रिम गर्ल आसमा।
मुभीको ड्रिम गर्ल आसमा।
ओके, सुटिङ मुभी चाहिँ सर्यो होइन, अलि पहिला रिलिज हुने कुरा थियो, अहिले आएर सर्यो, त्यसले चाहिँ के असर पारे जस्तो लागेको छ कि छैन पब्लिसिटी?
होइन, असर पार्दैन किनकि अब एउटा प्रचार प्रसार गर्ने एउटा टाइम पाउँछ। जति ढिलो गऱ्यो त्यति हामीले एउटा मुभीमा कति गल्तीहरू सच्याउन टाइम पाउँछौँ र त्यही हो। अब जति ढिलो गऱ्यो, खास ढिलो गरेको राम्रो त होइन, तर त्यही पनि हामीले एउटा सच्याउने मौका पाउँछौँ, त्यसले गर्दा चाहिँ ठिकै हो जस्तो लाग्छ।
आसमाको फर्स्ट फिल्म कतिको एक्साइटमेन्ट छ?
अब 7-6 दिन भनौँ न मात्र बाँकी छ, सो एकदम धेरै एक्साइटेड अनि त्यसपछि अलिकति नर्भस पनि, अनि यो साथ साथ राम्रो हुन्छ मुभी भनेर त्यही भएर रमाइलो लागिरहेछ, वेट गरिरहेको छु, दिन गन्दैछु।
हजुर, ओके, पहिला पनि दिन गर्दै हुनुहुन्थ्यो होइन?
अब झन् नजिकै आउँदैछ नि त, अझ धेरै प्रेसर प्लस एक्साइटमेन्ट अनि जिम्मेवारीहरू धेरै कुराले अब हिट गर्छ नि त यो टाइममा। सो
सो गीतले ट्रेलरले राम्रै हाइप ल्याएको छ होइन, कतिको आशा छ आकाशलाई यो चलचित्रबाट?
गीत ट्रेलर राम्रो छ रेस्पोन्स, तर मुभीको जुन कन्टेन्ट छ स्टोरी वाइज फरक भिन्न खालको छ, त्यसले गर्दा पनि एक्सपेक्ट गरिरहेको छु मुभीबाट, जस दर्शकले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
के छ अरू क्यारेक्टरमा भन्दा डिफ्रेन्ट? अब आकाशलाई चाहिँ एउटै क्यारेक्टर भयो भन्ने कुरा पनि आएको थियो होइन, यसमा केही डिफ्रेन्ट छ कि?
डिफ्रेन्ट त अब लभ स्टोरी मुभीको कन्टेन्ट नै डिफ्रेन्ट छ। अब क्यारेक्टर मिल्ला नमिल्ला भन्ने छुट्टै कुरा, तर जुन स्टोरीमा कलाकारले जुन एउटा कला देखाएको हुन्छ त्यो नै डिफ्रेन्ट छ, हरेक मुभीभन्दा डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो तपाईँलाई आरोप थियो होइन, एउटै क्यारेक्टरमा देखिरहेछ, एउटै फ्लेभर आइरहेछ आकाशको भन्नेमा कतिको यसलाई सहमति जनाउनुहुन्छ तपाईँले? एउटै फ्लेभर आएको हो कि होइन कि
मैले त्यस्तो आरोप चाहिँ सुनेको छैन अहिलेसम्म है। हजुरले सुन, म थाहा छैन त्यस्तो कुरा चाहिँ, मैले सुनेको छैन अहिलेसम्म त्यस्तो कुरा।
त्यस्तो आएको छ? एउटै फ्लेभर आयो आकाशको भन्ने आइरहेको थियो नि रामकहानी पश्चात पनि न्युजहरूमा चाहिँ एउटै आयो आकाशको क्यारेक्टर वाइज हामीले हेर्दाखेरि।
क्यारेक्टर एउटै त थिएन जस्तो लाग्छ। जस्तै ब्ल्याकमा मैले अब एउटा ड्रग एडिक्टदेखि लिएर हल्का पागलको रोलदेखि लिएर सबै एक्सनको रूप थियो, र रामकानीमा पनि त्यस्तै अब एउटा सोझो गाउँको केटाको रोल थियो। अब यसमा पनि अब धेरै रिच छ, अब रिच क्यारेक्टर छ यसमा। त्यो कस्तो टाइपकोलाई एउटै भन्छ त्यो चाहिँ थाहा छैन मलाई, तर मैले चाहिँ भिन्न एउटा प्रयास गरिरहेको छु। अब आउने दिनहरूमा पनि मुभी प्रोजेक्टहरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्ने सोचिरहेको छु मैले।
आसमाको फर्स्ट मुभी होइन, तपाईँले सोचे जस्तो ड्रिम जस्तो मैले यो क्यारेक्टर गर्न पाऊँ भनेर सोच्नु भएको थियो होला होइन, म एउटा नायिका भएँ भने चाहिँ यस्तो क्यारेक्टर म निभाउन पाऊँ भनेर तपाईँले सोचेको जस्तो पाउनुभयो कि पाउनु भएन ड्रिम गर्लमा चाहिँ?
एक्ज्याक्टली जे सोचेको थिएँ त्यही नै पाएको क्यारेक्टर, त्यही भएर पनि एकदम धेरै खुसी लागेको छ। फर्स्ट प्रोजेक्टमा यति राम्रो टिमसँग काम गर्न पाएँ, इभन आकाशलाई चिनेँ होइन, आकाशसँग काम गर्न पाएँ, सो लकी फिल हुन्छ त्यो कुरामा चाहिँ।
ओके, आकाशसँग काम गर्दा कतिको सहज भयो?
रमाइलो भयो, रमाइलो पनि भयो, अनि ऊ एकदम हेल्पफुल पनि छ अनि डाउन टु अर्थ छ, सो सपोर्ट गर्छ। एउटा आर्टिस्ट भएपछि एउटा को आर्टिस्टलाई सपोर्ट गर्नु एकदम इम्पोर्टेन्ट छ नि त फर्स्ट, किनभने केमिस्ट्रीदेखि सबै कुरा देखाउनु पर्ने हुन्छ र मुभीमा, सो ऊ हेल्पफुल छ।
आसमा कस्तो लाग्यो आकाशलाई?
राम्रो छ जस, हजुर ए जस राम्रो छ काम गर्ने बेलामा एउटा सपोर्टिभ छ, एउटा डिसेन्ट छ, जस लोयल छ, काम गर्नेमा डेडिकेट छ।
आमीले। अरू नायिकाभन्दा के डिफ्रेन्ट पाउनुभयो आसमामा चाहिँ?
त्यस्तो मैले ख्याल गरिनँ, तर सबैसँग काम गर्दा एउटै हो, जस राम्रो छ सबै कुरा।
म त्यस्तो डिफ्रेन्स हेर्दैन कहिले पनि, अब आफ्नो कर्तव्य काम गर्ने, अब त्यो अरूको हेर्दै बस्नु चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई। हजुर।
ओके, फिल्म छोडेको भन्दा नि अब नमिलेको कुरा आइरहेको थियो वीर विक्रम होइन, के हो यसको बारेमा थोरै जानकारी?
ए हजुर, वीर विक्रम 2 छोड्नु पऱ्यो किनकि अब मेरो आफ्नै परिवारको समस्या पनि भयो र त्यसले गर्दा पनि टाइममा म जान पाएन। उहाँको पनि अब सुटिङ टाइममै गर्नुपर्ने थियो, त्यसले गर्दा त्यही टाइममा मैले अब आफ्नो मेरो हजुरबा बिरामी हुन्छ अहिले हस्पिटलमा हुनुहुन्छ, त्यसले गर्दा पनि आफ्नो ख्याल राख्ने मान्छे कोही पनि थिएन, त्यसले गर्दा छोड्नु पऱ्यो बाध्यता। अब रहर त थिएन छोड्नु पनि, तर काम गर्नु मन थियो, एकदमै मौका पाएको थिएँ। वीर विक्रम 2मा मैले चान्स पाएको थिएँ, तर कारणवश मैले काम गर्ने मौका हातबाट छुट्यो र एकदमै दुःख लागेको छ त्यसमा। र आउने दिनहरूमा फेरि पनि काम गर्छु उहाँसँग मिल्यो भने। र अहिले चाहिँ अब आफ्नै परिवारको समस्याले गर्दा गर्न पाएन।
ओके, जस्तो आकाश भइसकेपछि पूजाजीको नाम जोडिन्छ होइन, आसमाजीलाई पनि कन्ट्रोभर्सी आएको थियो पूजाजीको नाम जोडेर, कन्ट्रोभर्सीलाई लिएर के भन्न चाहनुहुन्छ? पूजाजीसँग गएको थियो,
के नै के
के कन्ट्रोभर्सी, कस्तो कन्ट्रोभर्सी?
अब उहाँले अब पूजामा के अरे आकाशमाथि सौदा आयो टाइपको कुराहरू आएको थियो नि त।
कन्ट्रोभर्सी? ए त्यस्तो केही पनि होइन, त्यो जस्ट टाइटल मात्र हो, भित्र हेर्नुभयो भने केही पनि छैन होइन, अनि त्यस्तो केही लाग्दैन मलाई त।
पूजाजीसँग जहिले पनि इन्टरभ्यूहरूमा पनि पूजाजीलाई हाबी गरिन्छ होइन, ओके, यसमा चाहिँ के लाग्छ?
हजुर, अनि त्यो त अब हजुरले गर्ने हो, आगो लगाउने पनि हजुरहरू, अनि त्यसमा के अरे पानी छर्किने काम पनि हजुरले गर्नुहुन्छ होइन। त्यस्तो केही पनि होइन, कसैको पनि पर्सनल लाइफमा कसैले इन्टरफेयर गरेको छैन, सबैजनाको आफ्नो आफ्नो पर्सनल वे छ, पर्सनल लाइफ छ, सो कसैले पनि कसैलाई केही ह्याम्पर गरेको छैन। We are happy in our own way.
Akashji आएसँगै इन्टरभ्यूमा, हर इन्टरभ्यूमा पूजाजीको नाम जोडिरहेको हुन्छ होइन, किन होला जस्तो लाग्छ?
दर्शकको अत्यन्तै एकदमै अत्यधिक मात्रामा माया पाएको जोडी होस् खास जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा पनि पूजा र आकाशको नाम जोडिन्छ, सबै दर्शकको हातमा छ सबै कुरा होइन, त्यही हो।
पूजाले भनेपछि आकाशले अझै पनि गर्छ भन्ने चर्चा छ नि त बजारमा यति बेला तातेको।
होइन, अब राम्रो कुरा सिकाउनुहुन्छ उहाँले, नराम्रो कुरा सिकाउनु न, राम्रो गाइडेन्स गर्नुहुन्छ, किनकि अब एउटा पोजिटिभ वेमा मेरो लागि सोच्नु भनेको राम्रो कुरा, अनि मैले उहाँको कुरा सुन्छु र नराम्रो कुरा सिकाउनु न उहाँले, त्यही भएर म नराम्रो कुरा गर्दिनँ र राम्रो कुरा सिकाउनुहुन्छ, त्यही भएर राम्रो कुरा गर्छु। त्यही भएर उहाँले भनेको मान्छु र मैले पनि भनेको मान्नुहुन्छ उहाँले। एउटा साथीको एउटा हुन्छ नाता, सबै कुरा पोजिटिभ वेमा गर्ने नि त, त्यसले गर्दा।
जस्तो सम्हालिन्छु म कहिले मनको एप्रोच तपाईँलाई आएको थियो कि त्यो चलचित्र गर्दै हुनुहुन्छ कि छैन, के छ?
मैले त्यो थाहा छैन मलाई त्यस्तो कुरा केही पनि,
सम्हालिन्छ म कहिले मन गर्नको लागि वीर विक्रम 2 छोडेको हो भन्ने हल्का काहीँ कोही मैले सुनेको थिएँ।
त्यस्तो कुरा मैले कमेन्ट पढिरहेको थिएँ, समान्चो गर्नलाई मैले आकाशले वीर विक्रम 2 छोड्यो भन्ने कुरा आएको छ, तर त्यो कुरा चाहिँ रङ हो, किनकि समान्चो कहिले मनको कुरा मलाई आएको छैन। र वीर विक्रम 2 को चाहिँ कुरा के हो भन्दाखेरि मेरो आफ्नो परिवारको समस्याले गर्दा गर्नु पाएन, because
क्लियरिफाई दिनु पनि भएको थियो नि त दाइले।
मेरो लागि त परिवार ठुलो हो नि त, फर्स्ट प्रायोरिटी परिवार हो। परिवार चाहिँ किन्न पाइन्न नि त, जस काम भन्ने चिज त आफूमा केही एबिलिटी भएपछि काम गर्ने पनि मौका पाउँछ नि पछि गएर, त्यसले गर्दा चाहिँ परिवारमा समस्या भएको कारणले गर्दा मैले मुभी छोड्नु परेको। त्यो अर्को मुभीलाई एउटा मुभी छोड्नु भनेको त त्यो मैले त्यो गर्दा, किनकि वीर विक्रम 2 पनि यस्तो राम्रो ब्यानर हो कि मैले छोडेँ पनि मलाई आफै घाट लाग्छ, त्यही भएर मैले कारणवश छोड्नु परेको हो। र मेरो छोड्ने एउटा के भन्छ त्यसलाई भन्ने आएन, बाध्य भएको भनौँ, जस मलाई रहर नभएर, रहर थिएन तर छोड्न, तर त्यस्तो आरोप चाहिँ होइन है, त्यो अर्को मुभी छोड्नु गर्नुको लागि अर्को यो छोड्यो भन्ने होइन, मेरो आफ्नो परिवारको लागि छोडेको।
हजुर, ओके, कतिको चान्स छ पूजाजीसँग तपाईँको जोडी बाँधिनलाई फेरि?
थाहा छैन मलाई त्यो कुरा, अब मेकर्सको हातमा हुन्छ सबै कुरा होइन। अब दर्शकहरूले एकदम माया गर्नुभएको छ, दर्शकले चाह्यो भने अब उहाँहरू मेकर्सहरूले यदि मान्नुभयो भने पोसिबल छ, नत्र त जे छ दर्शकको हातमा छ होइन। अब त्यही हो।
तपाईँहरूको जोडीलाई एकदमै प्लस प्लस गराएर कमेन्टहरू देख्न सकिन्छ होइन, उहाँहरूको जोडीलाई चाहिँ युट्युबमा भ्युवर्सहरूले एकदमै एकदम बिहे नै भइदियो हुन्थ्यो टाइपको कुराहरू चाहिँ राख्नु भएको छ दर्शकले चाहिँ होइन, तपाईँलाई के लाग्छ बिहेसम्म पुग्ला?
कहाँसम्म
बिहेसम्म?
होइन, त्यस्तो मजा फर्स्ट
ओके,
बिहेसम्म अब त्यो अब
प्रेम पुग्ला कि नपुग्ला? बिहे त अलिक परै भयो होइन, प्रेम रहला न?
त्यस्तो कुरा होइन, तपाईँले त्यसरी जबरजस्ती प्रेममा बस्नु चाहिँ भन्नु मिल्दैन नि त।
त्यही त होइन, मैले भनेको कुरा होइन नि त, यो दर्शकले कमेन्टमा लेखेको कुरा र मैले तपाईँलाई सोधेँ।
हामी त अब हामी भनेको त एउटा राम्रो मुभी लाइनमा नेपाली मुभी इन्डस्ट्रीलाई कसरी हुन्छ राम्रो ठाउँमा लगाउँ भन्ने एउटा विचार हो। त्यो अब लभ गर्दै हिँड्ने भन्ने कुरा त पछि फ्यामिलीले
लभ गर्दै हिँड्ने होइन नि त, लभ त पर्ने हो नि त, लभ गर्दै हिँड्ने भने होइन नि त मैले।
त्यो त एउटा सेकेन्डरी पार्ट भयो, फर्स्ट प्रायोरिटी त मुभी लाइनमा हाम्रो कस्तो राम्रो गर्ने कुरा हो नि त कलाकार भएपछि।
त्यो पछिको कुरा चाहिँ अब थाहा हुन्न पछि के हुन्छ भन्ने कुरा। अब भगवान्ले चाह्यो भने त सबै कुरा पुरा हुन्छ। अब भगवान्ले नै अब यसमा गर तिमीलाई यसमा राम्रो छ भनेपछि त मैले त्यो गर्नुपर्छ नि त, भगवान्को हातमा छ,
भन्नुभएको छ भगवान्लाई?
थाहा भयो भने त्यो चाहिँ अलिक।
थाहा भएन। ओके, म ड्रिम गर्लमा छिर्छु होइन। अबको विकबाट ड्रिम गर्ल रिलिज हुँदैछ होइन। आशमा, दर्शकबाट तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? आकाशसँग तपाईँको जोडी पनि मन पराइरहनु भएको छ दर्शकले पनि होइन, के भन्नुहुन्छ?
सबैजनाले एप्रिसिएट गरिरहनु भएको छ, इभन पोस्ट गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि मेन्सन गरेर हुन्छ कि, खुसी लाग्छ। एउटा सर्ट टाइममै केही एचिभ गरेँ जस्तो फिल हुन्छ, केही एबिलिटी छ आफूमा। र आकाशको वेल विसरहरूले पनि मेसेज गर्नुहुन्छ पर्सनल्ली, इभन पूजा दिदीको पनि राम्रो छ, राम्रो देखाएको छ पेयर भन्नुहुन्छ, खुसी लाग्छ मलाई। यही माया र यही साथ दिनु होला। अब यही आउने फ्राइडे रिलिज हुँदैछ ड्रिम गर्ल, आशा गर्दछु हजुरले एकचोटि गएर मुभी हेर्नुहुन्छ र माया गर्नुहुन्छ।
के सोध्न मन छ आसमालाई आकाशले, भित्र मनबाट लागेको केही प्रश्नहरू छन् भने म चाहिँ यति बेला मौका दिन्छु होइन, आसमाले पनि सोध्न सक्छ आकाशलाई। केही छ प्रश्नहरू, तिन तिनवटा सोध्नुपर्छ तपाईँले मनमा। यहाँ सुरुमा अब
यो हजुरको मनमा ठाउँको ठाउँ आएको कि क्वेसन लाइक पहिलेदेखि बनाएर आउनुभएको?
यो मेरो एकदम सेगमेन्टै हो होइन,
ए क्वेसन सोधे हुन्छ।
आसमाले सोध्न सक्छ सुरुमा। ओके, के सोध्नु मन छ आसमालाई भित्र मनबाट, मैले आकाशलाई यो सोध्न पाए हुन्थ्यो भन्ने टाइपको कुराहरू हुन्छ नि त।
अघि सोधेको थिएँ मैले हजुरबालाई कस्तो छ भनेर,
हजुरबालाई कस्तो छ?
लाइक कस्तो कन्डिसनमा हुनुहुन्छ, किनभने आइसियुमा हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ नि त।
ए हजुरबा
अनि
त्यो म डाइरेक्ट यहाँ आएको एकछिन भयो, हस्पिटलबाट डाइरेक्ट आएको र फेरि यहाँबाट कुदेर हस्पिटल पुग्नुपर्छ र एकदमै अलि स्थिति अलि कमजोर हुनुहुन्छ उहाँको, त्यही भएर ख्याल गर्ने मान्छे हुनैपर्छ उहाँसँग, त्यही भएर म नै अहिले छु। त्यही भएर जस उहाँलाई गाह्रो छ, जस अहिले हल्का जस भगवान्को प्रार्थना र दर्शकको मायाले गर्दा धेरै अडियन्सहरूले पनि कमेन्ट गर्नुहुन्छ निको होस् उहाँलाई भनेर, खुसी लाग्छ। जस उहाँको जुन वेल विसेसहरू छ एकदमै त्यो काम गरिरहेको छ र यसरी नै हजुरबालाई निको होस् भन्ने म प्रार्थना गरौँ सबैजनाले, त्यही नै हो मेन कुरा।
शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ।
हजुर, अनि आफ्नो कतिको केयर गरिरहेको छ अहिले, कस्तो लाइक टायर्ड देखिरहेछ नि त।
ओके, अर्को सेकेन्ड,
अब त्यही होला, हस्पिटल गयो, आफ्नो केयर गर्ने टाइम पाएको छैन, यता मुभीको प्रमोसनको टाइम छ।
कतिको गाह्रो भइरहेछ।
धेरै नै अब त्यो ब्यालेन्स गर्नुपर्छ। लाइफ भनेको एउटा स्ट्रगल हो, त्यो स्ट्रगलभित्र धेरै कुरा ब्यालेन्स गर्नुपर्ने हुन्छ है। अब जति कुरा काम पनि हुन्छ, यता परिवारको कुरा पनि हुन्छ र दुईवटा काम र परिवारलाई ठ्याक्कै ब्यालेन्स गर्दै लग्नुपर्छ जस्तो लाग्छ। अनि बल्ल मान्छे एउटा राम्रो ठाउँमा पुग्छ, नत्र त्यस्तै हो लाइफ। जो स्ट्रगल छ, काम पनि ध्यान राख्नुपर्छ, प्रमोसन हिँड्नुपर्छ र यता परिवारलाई पनि टाइम दिनुपर्छ। जस ब्यालेन्स भइरहेको छ सबै कुरा।
थर्ड प्रश्न, आसमाको आकाशलाई के छ?
कतिको एक्साइटेड छ मुभीलाई लिएर?
ड्रिमको
कस्तो एक्साइटेड बिना भने कतिको एक्साइटेड छ अरे?
होइन, कस्तो घाम पऱ्यो क्या मुखमा डाइरेक्ट, होइन फेसमा डाइरेक्ट त it's not
जाडोमा घाम त राम्रो हो नि होइन?
अनि यता कपाल चाहिँ यता फर्काउनु त छाया पर्छ।
गुड. अब यतापट्टि मेरो त्यो कतिको एक्साइटेड छ मुभीलाई लिएर मात्रै।
मुभीको लागि म एक्साइटेड छु, किनकि अब राम्रो मुभीको लागि अभियसली जो पनि कलाकार एक्साइटेड हुन्छ। त्यो माथि सोलो रिलिज भइरहेको छ हाम्रो मुभी र आशा गरेको छु दर्शकहरूले मन पराउनुहुन्छ। त्यही हो।
ओके, अब टर्न चाहिँ आकाशको छ। आकाशको आसमालाई पहिलो प्रश्न।
के सोध्ने,
सोध्नुहोस् भन्नुहोस्,
कतिको एक्साइटेड छ तिमी मुभीको लागि?
म त सोधिसकेँ अघि
लाइक फर्स्ट डेब्यू मुभी हो होइन, कतिको एक्सपेक्ट गरिरहेको छौ?
मैले सोधिसकेँ त्यो प्रश्न।
हो लाइक फेरि पनि काम गर्ने मौका पायो भने यो टिम ड्रिम गर्ल टिमसँग गर्छौ कि गर्दैनौ?
अफकोर्स गर्छु नि, त्यसमा डाउट छैन।
उहाँले भन्नु खोज्नु भएको आकाशसँग।
अफकोर्स गर्छु, होइन टिमैसँग भनेको
होइन होइन, टिमसँग।
या टिममा आकाश पनि पर्नु भयो नि त।
अफकोर्स गर्छु नि, यति राम्रो टिम चाहिँ कसले गर्दैन होला र।
ओके, सेकेन्ड प्रश्न, मेरो एकदम सूर्य चाहिँ मेरो फेसमा परिरहनु भएको छ।
राम्रो हो नि त घाम मुखमा पर्नु।
हजुर, त्यही भएर मैले लिइरहेको छु।
धन्यवाद।
अनि
सेकेन्ड प्रश्न।
सेकेन्ड प्रश्न अब जस फ्यामिलीबाट सपोर्ट छ नेपाली मुभीमा काम गर्ने भनेर, जस सपोर्ट छ है फ्यामिलीबाट?
फ्यामिलीबाट
एकदम छ। ओके,
ओके,
खाना खाएर आएको कि नखाएर आएको?
थाहा छैन नि, थाहा छैन।
खाएको छैन? ल, तिनवटा क्वेसन सक्यो।
यस्तो सिम्पल सिम्पल क्वेसन
के सोध्नु अब, सबै कुरा थाहा त छ। अनि
ड्रिम गर्लको बारेमा दर्शकलाई पनि धेरै कुरा थाहा भइसकेको छ। अबको शुक्रबारबाट ड्रिम गर्ल रिलिज हुँदैछ, पक्कै तपाईँले हलमा हेर्न जान सक्नुहुन्छ। अनि दर्शकलाई के छ अन्तिममा दुवैको तर्फबाट?
दर्शकलाई त्यही अब सबै कुरा भनेको दर्शकको हाम्रो लागि होइन, अब दर्शकको माया छ भने सबै कुरा पोसिबल छ। र भन्छु म हरेक मुभी हरेक प्रोजेक्टमा यसरी नै माया गर्नुपर्छ। यसलाई पनि ड्रिम गर्ललाई पनि अत्यन्तै माया गर्नुहोला र सपोर्ट गर्नुहोला। अवश्य पनि यदि राम्रो लाग्यो भने रेस्पोन्स गर्नुहोला राम्रो छ भनेर, यदि नराम्रो लाग्यो भने के छ कमेन्ट गर्नुहोला, नराम्रो कुराहरू हामीले सच्याउँछौँ र पछिको दिनहरूमा अवश्य पनि राम्रो राम्रो काम गर्नेछौँ भन्न चाहन्छु म।
ओके, आसमा।
नमस्ते सबैजनालाई। यही शुक्रबार ड्रिम गर्ल मुभी रिलिज हुँदैछ, हजुरको नजिकको थिएटरमा गएर हेरिदिनु होला। ट्रेलर गीत दुइटा अलरेडी युट्युबमा छ, साथ दिनु होला, माया गर्नु होला।
ओके, चलचित्र सफलताको एकदम धेरै धेरै शुभकामना। चलचित्र बम्पर ओपनिङसँगै बम्पर व्यापार पनि गरोस्। कङ्ग्रेचुलेसन्स दुवैलाई मुभीको लागि अनि best wishes.
Thank you so much.